गर्नुपर्छ। लामो खालको प्रश्न अनि छोटो प्रश्न टकटक यतिवटा यतिवटा जस्तो उसले नै पूर्णाङ्क विभाजन गरिदिएको छ, 2 पूर्णाङ्क 5 2 3 5 होइन, त्यसरी टकटक छुट्याइदिएको छ भने लेख्न सजिलो हुन्छ। कहिलेकाहीँ चाहिँ एकैचोटि 10 होइन अथवा 2 + 8 होइन 1 + 9 3 + 7 भनेर राखिदिएको हुन्छ, त्यतिखेर त्यो 7 भनिदिएपछि चाहिँ अब अप्ठ्यारो पर्छ। यदि त्यो 7 भनेको ठाउँमा पनि एउटै भाग छ भने, एउटै भाग छ भने त ठिकै छ।
8 भनेको ठाउँ
त्यहाँभित्र पनि लेख्नुपर्ने धेरैवटा टुक्रा जस्तो पाठयोजनाभित्र त एउटा मात्रै भाग छैन, कम्तीमा चारवटा भाग होइन, तिनवटा भाग छन्, चारवटा भाग छन्। अनि त्यो भागलाई चाहिँ कसरी छुट्याउने?
हामी पाँच पाँच पढ्दैनौँ सर, चित्तै बुझ्दैन, पाँचवटै लेख्छौँ नि त, गृह कार्यसम्म पुग्छौँ, हामीलाई फेरि पुरा भयो जस्तो लाग्छ।
हो। ल अब यसलाई हामी सर हेरौँ है। अब हेर्दै गर्दाखेरि हाम्रो प्रकाश सर र हाम्रो अमर सरले चाहिँ यो उहाँले स्वस्तिका मिश्रले लेख्नु भएकोमा के चाहिँ थप्दा राम्रो हुन्थ्यो होला भन्ने कुरा मनमा सोच्दै गर्नुहोस् है। वार्षिक गतिले दैनिक जीवनमा पारेको प्रभाव बताउन, मौसम र हावापानीको परिचय दिई हावापानी रमा परिवर्तन ल्याउने तत्त्वहरू उल्लेख गर्न।
हुन्छ।
ल ठिक छ, यो भनेको सिकाइ उपलब्धिहरू राख्दै हुनुहुन्छ मिसले। ए भन्दा यतापट्टि जलवायु परिवर्तनको असर न्यूनीकरणका उपाय खोजी गर्न, नक्सा बनाउन, नक्सामा भौगोलिक तथ्य भर्न। पृथ्वीको दैनिक र वार्षिक गति पाठ शिक्षण गर्ने पाठयोजनाको नमुना यस प्रकार छ। पाठयोजना
नम्बर लेखेको सर मैले।
घन्टी, ठिकै छ।
नम्बर।
एकाइ शीर्षक,
सर मैले यसमा धेरै लेखेँ कि ठ्याक्क लेख्नु पर्ने कुरा कतिवटा लेखेँ?
है। अब यसो गर्नुपर्छ मिस, त्यो 21 7 भनेपछि हाम्रो पृथ्वी चाहिँ त्यो 21 7 को हाम्रो पृथ्वी हो, 21 7मा हाम्रो पृथ्वी छ होइन, त्यसलाई चाहिँ माथि नै राखिदिने, त्यो शीर्षक पर्दैन।
हाम्रो
अनि पाठ शीर्षक भन्दा तल त्यो पृथ्वीको दैनिक र वार्षिक गति लेख्नु भए भइहाल्छ, त्यो शीर्षक र पाठ शीर्षक दुईटा चाहिएन। त्यो 21 7मा 21 7 अनि हाम्रो पृथ्वी भन्दा भइहाल्यो त्यसलाई।
पाठ अनि यो पाठ 1 पनि परेन।
पाठ 1 नलेख्दा पनि हुन्छ। पाठ 1 त अब अहिले पो तपाईँ भ्याउनु भयो अनि कतिलाई चाहिँ थाहा हुन्छ, नत्र भने त कति विद्यार्थीलाई त थाहा पनि हुँदैन कुन पाठ हो भन्ने कुरा। अनि त्यो ठिक्क त्यो शीर्षक अनुसार पाठ शीर्षक ठक्क राख्ने, थालिहाल्ने। विद्यार्थी सङ्ख्या पाठ, विद्यार्थी सङ्ख्या पनि नराखे पनि हुन्छ, समय मात्रै राख्नु हुँदा हुन्छ।
ए
समय चाहिँ 1 घन्टा, अहिलेको लागि 1 घन्टा हो, 45 मिनटदेखि कम्तीमा 45, बढीमा 1 घन्टा। अहिले सामान्यतः 1 घन्टा गर्छौँ।
एक घन्टा।
ठिक छ। त्यो माथिवाला खासै ठुलो फोकस गर्दैन। माथि भनेको चाहिँ तपाईँको विषय, शीर्षक छ कि छैन, मुख्य कुरा त्यति भयो भने पुगिहाल्यो। तल्लो उद्देश्यदेखि फोकस गर्छ।
कक्षा पनि
कक्षा त उसले जे दिएको छ त्यही अनुसार लेखेको हुनु पर्यो, त्यो छँदैछ। उद्देश्यमा लेख्नुभयो पृथ्वीका दुईवटा गतिको नाम भन्न, दैनिक गति र वार्षिक दर।
त्यो माथि छ। अघि।
म माथिबाटै सोध्छु ल, यो उद्देश्य लेख्दाखेरि हामीले अहिले सक्षमता भनेर लेख्ने कि विशिष्ट उद्देश्य मात्र लेख्ने कि यसै गरी लेख्दा ठिक छ सर?
होइन, यही ठिक छ। सक्षम हुनेछन्, निम्न कुरामा सक्षम हुनेछन् भन्दा पनि सकिहाल्यो। त्यो सक्षमता नै त्यही हो, उद्देश्य भने पनि त्यही हो।
मैले भनेको यहाँनिर मैले त यो विशिष्ट उद्देश्य अनि स्ल्यास दिएर सक्षमता लेखेको छु नि। अब अहिले त सक्षमतामा आधारित भने अनि फेरि हामीले पहिला त विशिष्ट उद्देश्य लेखिरहेको, अनि मैले दुइटै लेखिदिएँ, दुइटै त्यसो गरिदिएँ कि यो दुइटै उल्लेख गरिदिउँ कि इक्जाममा लेख्दाखेरि एउटा मात्र लेख्दा हुन्छ भनेर।
ए माथिको कुरामा। होइन, पाठयोजनाको नमुनामा त अहिलेसम्म हामीले सक्षमता भनेर लेख्ने गरेकै छौँ, विशिष्ट उद्देश्य भनेर नै लेख्छौँ। तर त्यहाँ निम्न कुरामा सक्षम हुनेछन् भनेपछि भइहाल्यो, त्यो सक्षम हुने भनेकै सक्षमताको कुरा आइहाल्यो त्यहाँ।
ए यो न
अब 2 नम्बरमा सिकाइ सहजीकरण सामग्री, ग्लोब, नक्सा, पृथ्वीको दैनिक गति र वार्षिक गति झल्काउने चित्र, भिडियो क्लिप। ठिक छ। त्यो तलकोलाई काटिदिनु भएछ, ठिकै गर्नुभयो, भ्याइँदैन भने
त्यो प्रयोगै भएन अनि प्रयोग नभएपछि
के के प्रयोग गर्न सकिन्छ भन्ने खालको प्रश्न भयो भने त तपाईँले जतिवटा बनाए नि हुन्छ। अब यहाँ पाठयोजना बनाउनु पर्ने भएपछि चाहिँ जतिवटा हामीले प्रयोगमा ल्याउँछौँ त्यतिवटालाई मात्रै राख्दा हुन्छ, थोरै राख्न सकिन्छ, किनकि त्यो समय अनुसार पनि भ्याउनु पर्ने हुन्छ, फेरि सबै प्रयोग गर्न सकिँदैन। पुरा
टाइम हेरेर मैले काटिदिएँ।
30 मिनटलाई त्यहाँनिर राखिदिनु भयो। ओहो, है तपाईँको लेख्ने समय होइन, पढाउने समय हो यो। पढाउने समयमा चाहिँ नि त्यो समयमा उद्देश्यमा खास गर्नु पर्दैन, समय छुट्याउनु पर्दैन, किन त्यो उद्देश्य हासिल गराउन हामीले गर्ने भनेको चाहिँ के हो भन्दाखेरि क्रियाकलाप हो नि त मिस।
हो। अनि यहाँ सुन्नु न सर, मैले मलाई एकदम जिज्ञासा भएर मैले पछि लास्टमा राख्दै हो यो समय चाहिँ होइन।
उद्देश्य त हामीले
यो महेन्द्र विश्व सर एउटा अफलाइन उसमा राख्नु भएको रहेछ कि, मैले उहाँको हेरेको लेसन प्लान बनाउन सिकाउनु भएको रहेछ।
हो, त्यो राख्नु पर्दैन।
अनि उहाँले चाहिँ समय पनि उल्लेख गरिदिनु अरूको भन्दा स्मार्ट हुन्छ भन्नुभएको रहेछ। अनि मैले नि अनि यो के हो भनेर यो मेरो परीक्षण हो सर।
हो हो, अब महेन्द्र सरले जुन भन्नुभयो नि, उहाँले नि अब फरक पनि ल्याउनलाई चाहिँ भन्नुभयो, तर यसो विचार गर्नु त त्यो उद्देश्यको लागि हामी समय छुट्याउँछौँ त। अनि यहाँ क्रियाकलापमा गएपछि पूर्व पाठको सम्बन्धलाई सम्बन्ध गाँच्दै आकर्षित गरी ग्लोब देखाउँदै होइन हो, त्यहाँबाट हामी कक्षा पुग्ने बित्तिकै सुरुमा के गर्छौँ भन्ने कुरा नै त्यो क्रियाकलाप एकबाट आयो नि त। त्यसै भएकोले यो उद्देश्यको लागि यति मिनट, सामग्रीको लागि यति मिनट, त्यो पर्दैन। बढीमा खास त हामीले क्रियाकलापलाई मात्रै छुट्याउने हो, अनि हामीले बढी छुट्याउने भनेको क्रियाकलापलाई र मूल्याङ्कनलाई छुट्याउने हो। अनि गृह कार्य दिने भनेको त्यो 1 मिनट 2 मिनटको काम हो, त्यसलाई छुट्याउने, तर त्यसलाई त अप्सनल त्यो टपिक हो त्यो चाहिँ। त्यसैले अब क्रियाकलापमा जाउँ है। ढुकेको छ भन्दै पूर्व पश्चिमबाट पूर्वतर्फ घुम्छ, घुमेर परिक्रमा गर्छ भने पृथ्वीको दैनिक गति र वार्षिक गतिलाई स्पष्ट पारिदिने। एकछिन है, ग्लोब देखाउँदै 6.5 ढुकेको छ भन्दै पृथ्वीको गतिको अवधारणा दिन विद्यार्थीलाई पालै पालो पृथ्वी पश्चिमबाट पूर्व घुम्छ भने घुमेर सूर्यलाई परिक्रमा गर्छ भने पृथ्वीको दैनिक गति र वार्षिक गति सम्बन्धी स्पष्ट पारिदिने। चित्र, भिडियो क्लिप देखाउँदै पृथ्वीको दैनिक र वार्षिक गतिको महत्त्व र यसको प्रभाव बताउन छलफल गराउने, छलफलपछि छोटा प्रश्न गरी विभिन्न विद्यार्थीहरूको उत्तरलाई टिपेर टिपोट गर्दै आवश्यकता अनुसार सच्याउँदै प्रश्नोत्तर विधिबाट छलफल गरी सही उत्तर नआएमा शिक्षकले सहजीकरण गरी थप पृष्ठपोषण प्रदान गर्ने। अन्त्यमा विद्यार्थीहरूलाई पृथ्वीको वार्षिक गति र दैनिक गति देखाउने चित्र बनाई कक्षामा टाँस्न लगाउने। टाँस्न लगाउने यो पनि ठिक छ। योभन्दा अगाडि त्यसको चित्र चाहिँ हामीले देखायौँ कि देखाएनौँ?
चित्र देखायौँ सर, भिडियो क्लिप चित्र यो
ए दोस्रो क्रियाकलापमा गएछौँ। ठिक छ, त्यो देखाउने।
देखायौँ, युज गरेको मैले सबै त्यहाँ।
ल, अब टाँस्न लगाउने। मूल्याङ्कन। पृथ्वीको दुईवटा गति के के हुन्? पृथ्वीको दैनिक गति र वार्षिक गतिको तीनवटा महत्त्व भन्नुहोस्। पृथ्वीको वार्षिक गति र दैनिक गतिबाट मानव जीवनमा परेको चारवटा प्रभाव लेख्नुहोस्, चित्र बनाएर ल्याउनुहोस्।
यो चाहिँ मैले
ठिक छ, गृह कार्य पनि लेख्दा हुन्छ। गृह कार्यलाई त 5 मिनट पनि पर्दैन, अझ छोटो समय नै राख्नुहोस् त्यसलाई, बढी भएको समय क्रियाकलापतिर राखिदिनुपर्छ।
सर गृह कार्य उल्लेख नगरिदिँदा पनि हुन्छ कि लेखिदिँदा राम्रो?
होइन, लेखौँ न, आवश्यकता कुनै लेखेकै राम्रो, लेखिदिनुहोस् न, अप्सनल हो भनेर चाहिँ भनिन्छ कि, तर राखिदिउँ, किनभने त्यो सिकेको सिकाइ विद्यार्थीको सिकाइलाई दिगो बनाउनको लागि क्रियाकलाप पनि आवश्यक, सरी क्रियाकार्य पनि आवश्यक पर्छ। बुझाउँ
नत्र 2 मिनट पनि बच्छ नि त।
समग्रमा ठिक छ। यसमा के सच्याएको भए हुन्थ्यो? अमर सरलाई मैले सोधेँ, अब उहाँले लेख्नु भएको योबाट यहाँ चाहिँ यसो सच्याएको भए हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। प्रकाश सरलाई पनि
ल सर, मलाई
मलाई त राम्रै लाग्यो सर।
हो।
हजुर, मिसको यतिको राम्रो लाग्यो सर, उत्कृष्टै लाग्यो।
अमर सर तपाईँलाई कस्तो लाग्यो? कि अमर सर हुनुहुन्छ नि?
साथीहरूले सुझाव दिनुहोस् है, म लागेको यो चाहिँ सर भन्ने छ भने।
अमर सर बोल्नु भएन त? ल ठिकै छ। एकछिन, अब उहाँको त्यहाँ के समस्या भइरहेछ कि? ल यो प्रश्न समग्रमा ठिक छ। त्यो समय विभाजनमा यता उद्देश्यतिर समय राख्नु पर्दैन, एउटा त्यति हो कुरा। यता शीर्षक र पाठ शीर्षक दुईटा फरक फरक बनाउनु पर्दैन। यसरी पाठ शीर्षक र शीर्षक भनेर एउटा मात्रै राख्दा पुगिहाल्छ।
हजुर।
अब अनि तपाईँले यसो गर्नुहुन्छ होला, त्यो यतापट्टि 10 मिनट भनेर उद्देश्यलाई नराखिसकेपछि क्रियाकलापमा योभन्दा थप क्रियाकलाप पनि केही गराउन सकिन्छ भने क्रियाकलापकै बेलामा जुन हामीले मूल्याङ्कनमा दिएका छौँ प्रश्न, त्यो मूल्याङ्कनको प्रश्नलाई क्रियाकलापमा त्यो विद्यार्थीले चित्र बनाउने कुरा गराउन लाउन सकिन्छ।
मैले चाहिँ कसरी टच गर्छु भने सर, त्यो विशिष्ट उद्देश्य जे राख्छु नि मैले, एकछिन है सर, जुन राख्छु नि अनि मूल्याङ्कनमा म त्यसैलाई क्वेसन बनाइदिन्छु क्या सर।
हो,
मैले चाहिँ त्यो गर्ने गरेँ।
ठिक छ, त्यसमा अलिकति फरक पनि ल्याउने कुरा मात्रै हो। तपाईँले फरक पनि ल्याउनु भएकै छ। पहिलो र दोस्रो कुरा ज्ञानात्मक क्षेत्रको छ, अर्को प्रयोगको कुरा त्यहाँ राख्नुभयो होइन। मानव जीवनमा पारेको प्रभाव चाहिँ चारवटा लेख्नुहोस् भनेपछि यसलाई चाहिँ उच्च दक्षताको कुरा प्रभाव मूल्याङ्कन गर्ने कुरा छ। तल गृह कार्यालय समेटेको छ सिपको कुरालाई चाहिँ यसरी अब द्वन्द्वको कुरामा द्वन्द्व व्यवस्थापन हो। यो पोहोर साल तपाईँले दिनुभएको थियो नि, पोहोर सालको प्रश्न हो यो कि 80 सालको कि 81 साल, 80 कि 79 को?
यो 80 सालको, यो 79को हो, तर यसमा चाहिँ मैले समय उल्लेख गरेको थिएँ होइन।
80 सालको।
यसलाई चाहिँ मैले ठ्याक्कै 18 मिनटभित्रै भ्याएँ, भ्याउन चाहिँ अझ 15तिरै भ्याएँ कि अब कस्तो छ सर यसमा?
हो, यसमा पहिलो खण्ड अलिकति थोरै छ नि त, यसमा पहिलो खण्डको पूर्णाङ्क 2 पूर्णाङ्कको मात्रै छ, त्यसैले यो गर्नलाई अलिक सहिलो भयो, अहिलेकोलाई अलिकति अप्ठ्यारो पर्यो। त्यो अप्ठ्यारो
अघिको चाहिँ यो मजाले भ्याइयो, यसमा पनि त्यही सुधार गर्नुपर्ने।
अप्ठ्यारोहरू नि हुन्छ भन्छ, अप्ठ्यारोहरू पनि घरिघरि अभ्यास गर्नु, त्यतिखेर चाहिँ आफ्नै माइन्डले त्यो कति कति बाँड्ने होला भनेर छुट्याउनु पर्ने हुन्छ कहिलेकाहीँ।
हो,
समयमा नै व्यवस्थापन गर्नु द्वन्द्व व्यवस्थापन हो। ल, पहिलो खण्डमा दुईवटा दिनुभयो उत्तर, ठिक छ, 2 नम्बरको लागि।
मौलिक उत्तर हो है सर यो एकदमै।
1 4 पाठ शीर्षक हो, यसरी ठिक छ। 1 4 भन्नुभयो, त्यो सामाजिक समस्या र समाधान त्यहाँ आइहाल्यो। पाठ शीर्षक डाइरेक्ट व्यवस्थापनका उपाय द्वन्द्व व्यवस्थापनमा आयो। अब
यो मैले आफैले घटाइदिए यति धेरै चाहिँदैन होला भनेर।
उद्देश्य र सक्षमता, उद्देश्य वा सक्षमता, द्वन्द्व व्यवस्थापनको परिचय दिन, द्वन्द्व व्यवस्थापनका 5वटा उपायहरूको सूची तयार गर्न,
पुलिस सबै छुट्यो क्या।
परिचय दिन, उपायहरू तयार गर्न। द्वन्द्व व्यवस्थापनको परिचय झल्कने चित्र, चार्ट, स्लाइड तथा भिडियो, द्वन्द्व व्यवस्थापनका उपायहरू उल्लेख गरिएको मेटाकार्ड। व्यवस्थामा प्रवेश गर्ने। आ नम्बर दोस्रोमा जानुभयो। चित्र, भिडियो, स्लाइड प्रदर्शन गरी छलफल विधिबाट द्वन्द्व व्यवस्थापनको परिचय भन्न लगाई विद्यार्थीलाई उत्प्रेरित गर्दै गर्ने आवश्यकता अनुसार शिक्षकले सहजीकरण गरी विषयवस्तुको धारणा प्रष्ट पारिदिने। आ नम्बरमा व्यवस्थापनका उपायहरू उल्लेख गरिएको मेटाकार्ड व्हाइट बोर्डमा टाँसेर पालै पालो पढ्न लगाई थप उपायहरू बताउन विद्यार्थीलाई बस क्लु दिएर मद्दत गर्ने र 5 मिनटको टाइम दिएर, समय भन्नुभएको नै हुन्थ्यो, ठिकै छ, टाइम दिएर द्वन्द्व व्यवस्थापनको उपाय लेख्न लगाउने, विद्यार्थीलाई प्रस्तुत गर्न लगाई आवश्यक परे पृष्ठपोषण प्रदान गर्ने।
क्लु दिने
व्यवस्थापन भनेको के हो, व्यवस्थापनका उपायहरू भन्नुहोस्, व्यवस्थापनका उपायहरूको सूची बनाउनुहोस्, व्यवस्थापनका दुई उपायहरू भन्नुहोस् अनि उपायहरूको सूची बनाउनुहोस्। ए, यो चाहिँ एउटै कुरा भएछ नि, माथि दुईटा उपाय भन्यो, तलतिर त्यही व्यवस्थापन उपाय सूची बनाएछ।
विद्यार्थी पछि सोधिन्छ नि त क्वेसन, कसैलाई कसैलाई यो सोधियो अनि यो सूची बनाउन चाहिँ सबैलाई लगाइयो, मेरो त्यो हिसाबले।
अब प्रकाश सर के गर्नु पर्ला यसमा, अलिकति सुधार गर्नु पर्यो भने? अमर सर सुन्दै हुनुहुन्छ? अमर सर के गर्नु पर्ला, अलिकति केही थप गर्नुपर्छ यहाँ केही?
म भनौँ,
खै त साथीहरूले भन्नु भएन।
मलाई चाहिँ सर होइन, अब यो के हिसाबले गरेँ भने एउटा विद्यार्थीलाई यो सोधेँ, अर्कोलाई यो सोधेँ, समूहमा यो कोही दिएँ भनेर दिएँ।
के गर्नु पाएको भए? हजुर।
अब यसमा मूल्याङ्कनका हाम्रो ज्ञान बोध होइन, यो उच्च दक्षताको त्यो हेर्ने हो भने चाहिँ एउटा क्वेसन चाहिँ अब अलि अर्को फरक भएको भए पनि हुन्थ्यो कि जस्तो मलाई लागेको चाहिँ त्यति हो सर।
हो, ठिक छ। अब प्रकाश सर केही छ तपाईँको?
खै सर, म त यो द्वन्द्व व्यवस्थापनको चाहिँ एन्सर चाहिँ गरिनँ, तर मलाई राम्रो लाग्यो सर। यो कुन चाहिँ यो समाजमा एउटा मलाई लागेको मात्रै यो हुन त आफू स्वयंले लेखेको छैन। यो द्वन्द्वहरू अब स्कुलमा पनि भइरहेको छ कतिपय, त्यस्तो कुराहरूलाई पनि केही उदाहरणहरू टिपोट गरेर ल्याउनु भनेर विद्यार्थीहरूले पनि गरेको भए हुन्थ्यो जस्तो लाग्यो गृह कार्यमा चाहिँ,
My account is taken.
अथवा केही मूल्याङ्कन।
I love you.
ल ठिकै छ।
Now you are.
द्वन्द्व व्यवस्थापन भन्ने बित्तिकै द्वन्द्व व्यवस्थापनको लागि चाहिँ निरोधात्मक उपाय, उपचारात्मक उपाय होइन, त्यो दुई खाले उपायहरू चाहिँ त्यहाँ उपायहरू नै त लेखिरहनु पर्दैन, निरोधात्मक उपाय तथा उपचारात्मक उपायहरू चाहिँ फरक फरक किसिमले सूची बनाउन लगाउने, अनि छलफल गर्न लगाउने र कुनै द्वन्द्वलाई समाधान गर्नेको चाहिँ अभिनय गरेर द्वन्द्वलाई समाधान गर्नको लागि विद्यार्थीहरूको भूमिका चाहिँ अभिनय गरेर प्रस्तुत गर्न लगाउने भन्ने कुरा पनि थपिदिनु भयो भने अझै राम्रो हुनसक्छ। ल ठिकै छ, राम्रो गर्नुभएको छ मिसले। अब हाम्रो प्रकाश सरको कस्तो छ सर, गर्नुभएको छ कि छैन? तपाईँको हेर्नुपर्छ पर्दैन हामीले अहिले?
दुईटा चाहिँ गरेको छु, त्यो खै कस्तो भयो सर यो अब गर्दा गर्दै म त कन्फ्युज कन्फ्युज हुँदै गएको सर। त्यहाँ हेरिदिनुहोस् न।
गर्दा गर्दै कन्फ्युज भयो।
पठाउनु त पठाएको छु।
मैले प्रश्न त दुईटा मात्रै पठाएको है, के अलिक बढी पठाएको थिएँ? होइन होला, दुईटा मात्रै।
त्यो खै तिनवटा जस्तो लाग्छ, हिजो द्वन्द्वको आयो अनि बिहान अघि दिउँसोमा आयो थियो सर।
दुईटा मात्र पठाउनु भएको थियो, बेलुका एउटा।
अर्को खै के क्वेसन पनि देखेँ त यो के पो हाम्रो पृथ्वीको एउटा भयो, अनि तपाईँको यो राष्ट्रिय सम्पदाहरू त्यो पुरानो कि खोइ कुन क्वेसन हो त्यो पनि गरेँ जस्तो लाग्यो मलाई सर।
मलाई त आएको थिएन त यो राष्ट्रिय।
यो प्रकाश सरकोबाट हेरौँ है त, अब कस्तो छ, प्रकाश सरले कस्तो गर्नुभएको छ। प्रकाश सरको फोटो बेलुका बेलुका खिच्नु भएको छ, अँध्यारो अँध्यारो बनाउनु भएको छ। सुरु चाहिँ यताबाट होइन, यताबाट भनेपछि सुरु यहाँबाट हो सर? हो, यहाँबाट गर्नुभएको हो। अर्को पनि छ छैन, यहीँबाट रहेछ। भूगोलसँग सम्बन्धित पृथ्वी, यसमा सिकाइ उपलब्धि के के छन् भन्दा यो भइहाल्यो। हाम्रो पृथ्वी दैनिक तपाईँले अन्त्यमा विद्यार्थीहरूलाई कार्यमा सक्षम हुनेछन् भन्नुभयो। ठ्याक्कै उद्देश्य राखिदिनु भयो, ठिक छ। उद्देश्य राखेकोसम्म ठिक छ। सामग्रीहरू globe, torch light, watch, thread, निकै एउटा राख्नु भएको छ, त्यो पनि केही छैन। प्रयोगमा चाहिँ कति भ्याइयो हेर्नुपर्छ। ग्लोबबाट ध्यान केन्द्रित गर्नुभयो। दोस्रो कुरामा दैनिक गति भनेको के हो भनेर प्रश्न गर्ने, विद्यार्थीहरूको उत्तर आएपछि शिक्षकले दिनरात गरी 24 घन्टाको परिभ्रमण भन्ने भनिन्छ। त्यसलाई बुझाउने, ग्लोबलाई राखेर कक्षा कोठामा बन्द टर्च लाइट प्रयोग गरेर, टर्च लाइटको प्रयोग गरेर त्यहाँ पूर्व पश्चिम घुम्ने अनि दिन र रातको कुरा देखाउने, एकपटक घुम्ने र पृथ्वीको परिक्रमण भनिन्छ भन्ने कुरालाई पनि राख्ने। टेबलको बिचमा राखेर बललाई सूर्य भनेर पृथ्वीलाई घुमाउँदै वरिपरि 65 पटक घुमाएर पटक घुमाएर एकपटक कक्षामा घुमेको देखाउने। ए के भन्नुभयो, सूर्यको वरिपरि 365 पटक अक्ष घुमाएर यो चाहिँ भन्नु
ए, हजुर, अक्षर घुमाएर चाहिँ त्यो कक्षा चाहिँ एकपल्ट मात्रै घुमाउने भन्नु खोजेको, यो त अभ्यास गर्दा पनि धेरै गाह्रो हुन्छ त, तर यो लेखाइमा अलिक कता कता भयो सर।
यो त्यस 365 पटक गर्ने भनेको भन्नुभएको छ नि यहाँ।
यसलाई केन्द्रबिन्दु मानेर अक्षर।
हजुर। त्यसो हो कि।
जस त्यो यति पटक भन्नु पर्दैन, त्यो 365 दिनमा चाहिँ उसले घुमिसक्छ भन्ने कुरा चाहिँ भन्नु लाग्नु भयो होला सायद, होइन?
हजुर, त्यही हो, 365 दिनमा चाहिँ एकपटक यो सूर्यको वरिपरि घुम्छ।
एक फन्का घुम्छ घुम्छ भन्नुभएको।
हजुर।
जस त्यसलाई अलिकति भाषागत रूपमा सच्याउनुपर्छ।
हजुर।
ग्लोबको बिचमा धागोले बाँधेर भूमध्य रेखा र समेत देखाउने, क्रियाकलापको लागि निष्कर्ष टिपोट गर्ने। भनेपछि यो उद्देश्यमा चाहिँ भूमध्य रेखा देशान्तरको कुरा पनि गराउनु भएको छ त सर कि छैन?
छैन सर, यो धागो लेखिहालेँ अनि त्यहाँ यसो त्यसको पनि चाहिँ गरौँ कि भनेर त्यो।
ए प्रयोगमा ल्याउनु भएको पार्ने मानव जीवनमा पार्ने प्रभाव, यो प्रभावहरूको सूची, प्रभावहरू चाहिँ बताउने, प्रभावहरूको बारेमा छलफल गराउने कुरा चाहिँ गर्नु पर्थ्यो। त्यो चाहिँ कुरा आएन क्या हो कि आएको छ?
छैन सर, त्यो छुटेको छ सर।
त्यो छुटेछ। तपाईँले क्रियाकलाप लेख्ने भन्ने बित्तिकै मैले प्रभाव त्यो क्रियाकलाप चाहिँ सबै उद्देश्यले चाहिँ गाइड गरिरहेको हुन्छ। उद्देश्य अनुसार म गर्दैछु कि छैन, उद्देश्यलाई चाहिँ सपोर्ट भयो कि भएन भनेर जानुपर्छ नि।
हजुर।
उद्देश्यभन्दा बाहिर चाहिँ जानु पर्दैन। टाइम लस हुने कुरा, आफूले लेख्न पनि टाइम लस हुने कुरा, अनि उद्देश्यमै राखेको छैन, अनि यतापट्टि क्रिया सामग्री क्रियाकलाप चाहिँ राख्यो। कहिलेकाहीँ बरु भ्याइहाल्यो, समयले पुगिहाल्यो भनेदेखि बरु उद्देश्य थपिदिनुहोस्, यता क्रियाकलाप लेखिसक्नुभयो भने एक।
हजुर सर, अनि यो एउटा मलाई कन्फ्युज भएको नि, अब पहिला पहिला अब प्रायः त टिचिङ प्र्याक्टिसमा गरेको यो दैनिक पाठ योजना एका योजनाहरू, तर अहिले विद्यालयमा त अभ्यासमा कमै मात्रै पाउँछु जस्तो लाग्छ, हाम्रोमा पनि छैन यो। अनि यो मलाई अलिक कन्फ्युज भएको कि सर, यो उद्देश्य बनाउँदा चाहिँ विशिष्ट उद्देश्य, सामान्य उद्देश्य अलिकति कस्तो हुने, अर्को चाहिँ यो उमै पाठ्यक्रम अथवा के भन्छ अब किताबमै उद्देश्यहरू राखेको हुन्छ नि सर, त्यही लेख्नुपर्ने हो कि केही आफूले परिमार्जन? अब यहाँ त कक्षा 8 कोमै भनेको छ होइन सर?
हो, होइन, किताबमा राखेकै हो खास गर्नुपर्ने।
अनि तोकेरै दिएको छ, यस्तो अवस्थामा के गर्नु?
किताबमा राखेको हामीलाई सबै कण्ठ नहुन सक्छ, अनि त्यसको आधारमा विषयवस्तुबाट के सिक्न सक्छन् भनेर हामीले लेख्न सकिहाल्छौँ, बताउन सकिहाल्छौँ, बनाउन सक्छौँ, आफ्नै किसिमले बनाउन सकिन्छ।
हजुर। अब यहाँ त मैले मोटामोटी यो उद्देश्य हजुर राख्दा चाहिँ यो किताबै हेरेर तपाईँको राखेको छु होइन। अब यो अलिक पछि त कतिपय यसरी लेख्नु अलिक गाह्रो हुन्छ जस्तो लाग्यो सर। अनि त्योमा यसो परिमार्जन गरेर लेख्नु सकियो होला मोटामोटी उ गरेर सर।
ल ठिक छ, अलिअलि सुधार गर्नुपर्ने रहेछ। अब मैले आजलाई के नयाँ तरिका भनौँ, जस हिजो अस्ति भन्दा टाइम सकिएर अप्ठ्यारो बनाउँछ कि बिचमा 10 मिनट ग्याप माग्छ। भोलि म तपाईँहरू कसैलाई खोल्न बनाउन गराउँछु। आज चाहिँ के गरौँ भने यो 10 मिनटको समय तपाईँले रेस्ट गर्ने, कसरी रेस्ट गर्ने भन्दा एउटा क्वेसन म दिन्छु, ठ्याक्कै त्यो क्वेसनको एन्सर 15 मिनटमा सक्ने गरी लेख्ने, अहिले तुरुन्तै लेखिहाल्ने, अनि पछि त्यसबाट फेरि जुम खोलेर हामी सबै भेटघाट भएर काम गर्ने।
हजुर।
त्यसो गर्दा कसो हुन्छ?
हजुर, त्यो पनि ठिकै छ। अर्को यो सम्पदाको पनि एउटा दिनुभएको जस्तो लाग्यो, त्यो पनि अभ्यास त गरिएन त सर सर्टकटमा।
देख्नु भएको छ है?
छैन मेरो।
त्यस पछाडि हेरिहाल्छौँ नि त है। सम्पदाको त हिजो अस्तिको पो थियो क्यार हो।
ए अस्तिको चाहिँ हो, मैले गरेको थिइनँ क्या।
राष्ट्रिय सम्पदाको संरक्षण गर्ने उपायहरू लेख्नुहोस्, यहाँबाट गर्नुभएको छ सरले तपाईँले।
हजुर, त्यो क्वेसन देखेँ तर अस्तिको गरेँ मैले गरिनँ होला सायद त्यो।
ल ठिक छ, त्यसको बारेमा नि गरौँला। म यहाँ बोर्डमा
सर मैले पनि पढाएको छु ल सर, एउटा भाइभामा हजुरको त्यो हेर्नु सर, एकछिन हेर्नु।
ए ल हुन्छ सर, सरलाई पनि अब हामी मेसेन्जरमै ग्रुप बनाएर मेसेन्जरमा आउँछौँ अर्कोचोटिदेखि चाहिँ। अहिले चाहिँ मैले यहाँ टक्क ऊ खोलेँ, यसलाई स्टप गर्छु एकछिन। मैले यहाँनिर बोर्डमा क्वेसन राख्छु, भिडियोमा मैले खोल्दा त्यहाँ बोर्ड देख्नुहुन्छ सायद, बोर्ड देखिन्छ?
देखिन्छ सर।
अनि लेखेको प्रश्न पनि देखिन्छ, अक्षर बुझिन्छ?
मजाले।
हजुर, मजाले त्यो त ठिकै छ।
ल अक्षर बुझ्यो भने म टक्क प्रश्न लेख्छु, यो तपाईँलाई 10 देखि 15 मिनटको काम। ल परिचय समाज देखिएका समस्याहरू समाधान गर्न निकायको रूपमा लेख्नुहोस्।
जान लाग्यो क्या, मैले त देखिनँ त।
देखिएको छैन अहिले?
अह देखिनँ, पैसा नै देखिनँ सर।
अमर सरको प्रकाश सरको पनि त्यस्तै भयो?
बल्ल देखियो, अहिले देखियो।
हजुर।
अहिले देखियो।
अनि आइरहेको छ सर हामी।
ए आइरहेछ।
फेरि गयो सर।
तपाईँकोमा चाहिँ गयो?
मेरोमा त
स्क्रिन सेयर भएको छैन सर। ल भयो सर, भयो।
ल फेरि गयो।
ए, तपाईँको त्यहीँ समस्या हो कि? म तपाईँको
होइन सर।
अझै 2 मिनट समय त छ, छैन त नआउनु पर्ने। म फोटो खिचेर त्यो उसमा पठाइदिन्छु नि त ग्रुपमा।
हुन्छ सर, हुन्छ।
अनि 10 देखि 15 मिनटमा सक्नुहोस्, म 10 मिनट पछाडि खोलिहाल्छु।
हस् सर।
हेलो।
हेलो।
हजुर हजुर, नमस्ते।
ल,
सर यो 3 + 3 अनि 1 7 कुनमा छ जस्तो लाग्छ सर?
1 + 3 इन्टु 3, 3 3 9, 1 10।
ए इन्टु प्लस जस्तो देखेको छ।
हजुर, यहाँ व्यक्ति, समाज र स्थानीय।